उनीहरूले हाइज्याक गरेर कसरी हुन्छ देशी विदेशको चलखेलमा उनीहरू एउटा जेनजीको लिडर बने। आइएनजिओ एनजिओबाट परिचालित जेनजीहरू हुन्, उनी देशभक्त जेनजीहरू होइन।
भनिसकेपछि सुशीला कार्की पनि आइएनजिओ एनजिओबाट चाहिँ बनेको सरकार हो।
एकदमै उहाँ त काङ्ग्रेस पार्टीको हो, अनि त्यस पछाडि अहिलेको गृहमन्त्री ओम प्रकाश एमालेको पार्टीको मान्छे हो। त्यस भएको कारणले गर्दा अहिलेको जुन प्रकारको एउटा 23 र 24 गतेको आन्दोलनलाई विध्वंस मचाउने होइन, अबोध बालबालिकालाई ताकी ताकी गोली हाने हत्याराहरू लुटेराहरू अहिले काठमाडौँको गल्ली गल्ली चोक चोकमा आमसभा गर्दै खुलेआम तरिकाले जेनजीहरूलाई धम्की दिँदै हिँडिरहेका छन्।
हजुर।
खोइ त उनीहरूलाई अहिलेको अन्तरिम सरकारले तिनीहरूलाई पचक्क समातेर जेल कोचेर तिनीहरूको अकुत प्रकारको सम्पत्तिलाई शक्तिशाली आयोग बनाएर एउटा जफत गरेर राष्ट्रियकरण गरेको खै त अहिलेको भौतिक संरचना त्यहीको सम्पत्तिले उनीहरूको अपस एउटा भ्रष्टाचार गरेको सम्पत्तिले बनाउनु पर्ने त खै त गरेको छैन। निर्दोष जेनजीहरूलाई 351 जनालाई गिरफ्तार गरिसक्यो, 141 जनालाई तपाईँको मुद्दा दर्ता गरिसक्यो, खै त यो सरकार त जेनजी
अब तपाईँ आज प्रगतिशील लोकतान्त्रिक पार्टीको चाहिँ एकता भनेर चाहिँ यो राष्ट्रिय सभागृहमा हामी छौँ, तपाईँ यहाँ किन आउनुभयो?
होइन। हाम्रो एउटा छलफल छ जेनजीहरूको, हाम्रै अहिले नजिकै भृकुटी मण्डलमा साथीहरू आउँदैछ, हाम्रो आन्तरिक छलफल छ जेनजीहरूको।
हजुर।
हामी यो प्रगतिशील यो अहिले लोकतान्त्रिक पार्टीमा उहाँहरूको एउटा एकापसमा एउटा घोषणा सभा होला होइन, तर हामी जेनजीहरू भनेको देशभक्त, हामी कुनै पार्टीको विशुद्ध कुनै पार्टीसँग हामी आबद्ध छैनौँ। हामी
त्यही पनि अहिले त जेनजीहरू त एमालेका जेनजी, कङ्ग्रेसका जेनजी, माओवादीका जेनजी, राजावादीका जेनजी, अरू अन्य के के जेनजीहरू भनेर भनिरहेका छन्।
एकदमै
तपाईँलाई पनि शङ्का गर्ने ठाउँ त छन् नि।
छैन, छैन, बिल्कुलै छैन। म विशुद्ध जेनजी हो। कुनै पनि म तपाईँको एउटा पार्टीको आमसभामा अहिलेको पार्टीको एउटा अन्धभक्त भएर हिँडेको छैन।
हजुर।
म विशुद्ध देशको लागि आफ्नो स्वार्थभन्दा पनि माथि राष्ट्रको लागि सोचेर हिँडिरहेको छु। छन् पार्टीभित्र विभिन्न जेनजीहरूको आन्दोलन कमी कमजोरी बनाउनुको लागि, जेनजीको आन्दोलनलाई एउटा तुल्याउनुको लागि एउटा विभिन्न षड्यन्त्र एउटा पहलकदमी भइरहेको छ, त्यसको लागि हामी घोर विरोध गर्न चाहन्छौँ, घोर भर्सना गर्न चाहन्छौँ।
तपाईँले एउटा आरोप लाग्ने गरेको छ नि, तपाईँ हिजो माओवादीको कार्यकर्ता हुनुहुन्थ्यो रे, अहिले पनि त्यही अवसरमा खोज्दै कहिले जेनजीको प्रतिनिधि हुँ भन्दै रिपोर्टर क्लबमा कार्यक्रम गर्नुहुन्छ रे, कहिले एमालेको कार्यक्रममा आज यहाँ तपाईँको प्रगतिशील लोकतान्त्रिक पार्टी जनार्दन शर्माकोमा आउनु भएको छ। तपाईँ पनि अवसर खोज्दै खोज्दै हिँड्नु त भयो होइन नि, तपाईँलाई कसरी सचिन जेनजी भन्नु?
होइन होइन, बिल्कुलै होइन। म विशुद्ध मान्छे हो। हिजोको दिनमा एउटा कलेज क्याम्पस पढ्ने क्रममा त एउटा विद्यार्थी सङ्गठनको सदस्य नलिएको मान्छे हो भने म कुनै पार्टीबद्ध छैन। म खुलेर भन्न चाहन्छु, गर्वको साथ भन्न चाहन्छु।
भनिसकेपछि तपाईँ पहिले माओवादीको कार्यक्रममा केन्द्रमा माओवादी केन्द्रलाई जिताउनको लागि तपाईँ हुनुहुन्न छ,
अनि म कुनै पार्टी आबद्ध यो माओवादी अनि त्यसपछि एबिसिडी पार्टीमा छैन, म छैन
तपाईँले सक्रिय रूपमा भूमिका खेल्नु पऱ्यो रुकुममा, तपाईँ छैन भन्नुहुन्छ फेरि।
छैन छैन छैन, त्यो बिल्कुलै त्यो तपाईँ वाहियात कुरा हुन्, त्यो झुट कुरा हुन्। म कुनै पार्टीको छैन, कुनै पार्टीको झन्डा झोला बोकेर अहिले आएको मान्छे होइन। म विशुद्ध एउटा उत्पीडित समुदायको लागि लडिरहेको छु तपाईँको होइन।
भेट्यो भने के गर्नुहुन्छ?
उनीहरूको आवाजहरू बुलन्द तरिकाले राज्य सत्तालाई सम्प्रेषण गरेको छु।
माओवादीको झोला भेट्यो भने के हुन्छ?
छैन छैन, इन्भेस्टिगेसन तपाईँले इन्भेस्टिगेसन म छैन, कुनै पार्टीबद्ध छैन।
बोकेको देखियो भनेदेखि सामाजिक सञ्जालमा अहिले चटपट्ट हुन्छ नि।
अनि त्यस पछाडि हाम्रो यहाँ जेनजीहरूको अहिले छलफल चलिरहेछ होइन।
हजुर।
अगाडि हामी अहिले सिटिभिटीमा जाँदैछौँ। जेनजीहरूको एउटा सिटिभिटीमा पनि एउटा अहिले एक प्रकारको एउटा वञ्चित र एउटा उत्पीडित राखेको छ, हो चलिरहेको छ।
चरम आन्दोलन चलिरहेको छ सिटिभिटीबाट, सिटिभिटीका विद्यार्थीहरूले गरिरहेका छन्।
त्यसको विरुद्ध हो त्यसको विरुद्धमा हामी जाँदैछौँ। साथीहरू अहिले आउँदैछन्, साथीहरू अब जम्मा हुँदैछन्, हामी लग्दै जाँदैछौँ त्यहाँ। हो त्यस कारणले गर्दा हामी पार्टीगत कुनै पनि छैनौँ, हामी विशुद्ध मान्छे हो। तपाईँले जुनसुकै पार्टीमा पनि मलाई इन्भेस्टिगेट गर्न सक्नुहुन्छ। म कुनै पार्टीको झोला झन्डा बोकेर हिँडेको मान्छे होइन, म विशुद्ध मान्छे हो।
तर तपाईँले सुदन गुरुङलाई जेनजी हाइज्याक गर्नुभयो, उहाँ जेनजीको नेता होइन भन्नुभयो नि। तपाईँ त्यो आन्दोलनको बेला त तपाईँ घरमा सुत्नु भएको थियो अरे भन्ने जेनजीका साथीहरूले भन्छन्, अनि अहिले पछि आएर म त जेनजीको नेता हुँ भनेर तपाईँ पटक पटक दाबी गर्नुहुन्छ, अनि तपाईँलाई कसरी जेनजीको नेता मान्ने?
होइन, हामी डे वानदेखि लागिरहेका छौँ, हामी लागिरहेका छौँ। आवश्यकता पऱ्यो भने हामी सबै कुराहरू देखाउन सक्छौँ, हामीसँग प्रमाणहरू छ। हामी डे वानदेखि लागिरहेका छौँ। मेरो साथीहरूले गोली खाएर पनि शहीद बनिसके, घाइते भइरहेका छन् साथीहरू। अनि त्यस कारणले गर्दा हामी कोठामा लुकेका थिएनौँ। मिराज ढुङ्गाना जस्तो तपाईँको कोठामा लुकेर मिडिया ट्रायल गरेर उहाँ म जेनजीको लिडर हो भन्दै अहिले काठमाडौँको गल्ली गल्ली चोक चोकमा एउटा छाती फुलाउँदै हिँड्नुभएको छ। हामी त्यस्तो होइन, हामी स्टन्टबाजी गरेका छैनौँ बिल्कुलै।
अनि
त्यसो भए नेकपा एमाले जेनजीसँग लड्नको लागि एउटा फोर्स तयार गरेको छ, के भन्नुहुन्छ? तपाईँले त जहाँ भेट्यो त्यहीँ हान्ने रे। अब
फोर्स यस्तो हो, फोर्स कस्तो तयारी गर्यो भने एउटा फौजदारी अभियोग लागेको व्यक्ति उहाँ भनेको 2065 सालदेखि 75 सालसम्म एउटा विभिन्न काण्डै काण्डले मुछिएको मान्छे, उहाँलाई 7वटा काण्ड छन्। पुष्पराज श्रेष्ठलाई त उहाँले एउटा कमान्डर बनाउनु भएको छ। भनेपछि यो देशलाई अशान्तितिर लैजाने कि भाटभैलो गर्ने कि अझै विध्वंसतिर लैजाने हो कि त्यसपछि द्वन्द्वतिर लैजाने हो कि
त्यो त तपाईँहरूले पनि त अशान्ति मचाउनु भयो नि त। तपाईँहरूले 22 के अरे 23 र 24 गतेको विद्रोहबाट सत्ता कब्जा गर्नुभयो, अनि अहिले आएर सत्ता चलाउनु छोडेर बाह्रमा गएर अनि जनताहरू कुट्दै हिँड्ने हो त, यो त गलत भयो नि त।
होइन। यस्तो हो, हामीले 23 र 24 गतेको आन्दोलन, हाम्रो 23 गतेको आन्दोलन शान्तिपूर्ण थियो, त्यहाँ घुसपैठ भयो।
अनि त्यस पछाडि विभिन्न तपाईँको तत्त्वहरूले, तपाईँको देशी विदेशी तत्त्वहरूले एउटा योजनाबद्ध तरिकाले त्यहाँ विध्वंस मचाए। जुन प्रकारको जेनजीहरूको माग त थियो नि त, भ्रष्टाचारहरूलाई, कुशासनलाई निम्त्याउन पार्ने, सुशासनयुक्त देश बनाउने, विधिको शासन बनाउने र सामाजिक सञ्जाल बन्द बनाएको थियो। त्यस कारणले गर्दा जुन प्रकारको अबोध बालबालिकाहरू त्यसरी तपाईँको सडकमा उत्रे, ताकी ताकी गोली हान्यो, यो चाहिँ घुसपैठ भएको।
अनि तपाईँहरूको सरकारले गोली हान्नेलाई कारवाही त गरेन।
जेनजी यता सुन्नु, जेनजी आतङ्ककारी होइनन्, जेनजी क्रान्तिकारी हुन्। देशमा आमूल परिवर्तनको लागि जेनजी पूर्व मेचीदेखि पश्चिम महाकाली लागेको थियो
आतङ्ककारीको नाममा घोषणा भइसके। बाह्रमा चाहिँ तपाईँको चाहिँ सिमाडा एयरपोर्टमा तोडफोड भइसक्यो हो।
होइन।
अहिले पछिल्लो समयमा केही भयो भनेदेखि हामी जेनजी बोलाउँछौँ भनेर भन्न थालिसके।
अब
जेनजी भनेका फटाउन् भनेर भनिसके त मान्छेले।
यस्तो सर,
हामी जेनजी हौँ, यहाँ केही भयो भने हामी जेनजी हौँ भनेर भन्न थालिसके।
35 वर्षसम्म यिनीहरूले देशलाई कङ्गाल बनाए, एक प्रकारको तपाईँको रवैया मचाए। त्यसको विरुद्धमा अब गाउँ बस्ती टोल सहर हुँदै यिनी नेताहरू लखेट्दैछन्। जनताहरू वाक्कै भइसके, वाक्कै दिक्कै भएर पुरै फ्रस्ट्रेसन भइसके। त्यस भएको कारणले गर्दा जनताहरू अब नेताको भाषण थोत्रा भाषण सुन्दैनन्। यिनीहरूको थोत्रा भाषण सुन्नुभन्दा यिनीलाई गाउँबाट लखेट्नको लागि एक प्रकारको जनसमुदायहरू अब जागृत हुँदैछ।
अब यता सुन्नुहोस्, नेपाल कानुनी राज्य हो, तपाईँहरूको सरकार छ, तपाईँहरूको गृहमन्त्री छ, च्याप्प समातेर खोरमा हाल्नुहोस् न, किन बाहिर बकबक कराइरह भने?
त्यही अहिलेको यो हुतियारा डरछुरा गृहमन्त्री ओम प्रकाश अर्यालले गर्न सक्नु भएन।
त्यसो घोक्रे ठ्याक लगाएर बाहिर निकाल्नुहोस् न त, अरू सक्षम मान्छे जान्छ त्यहाँ।
अब निकालियो हामी
कहिले निकाल्नुहुन्छ?
जेनजीहरूको आन्दोलन जारी छ।
कहिले निकाल्नुहुन्छ?
अब जेनजीहरू
गृहमन्त्री ओम प्रकाश अर्याललाई कहिले निकाल्नुहुन्छ तपाईँ? अहिले
हामी अब तत्कालै निकाल्छौँ, आन्दोलन जारी छ, हामी छलफल बसिरहेको छौँ प्रत्येक जेनजी समूहहरूसँग। अब हामी तत्कालै
कहिलेसम्म निकाल्छौँ? तत्कालै भनेको तपाईँ 2 महिना भइसक्यो, 2 महिना बितिसक्यो।
दुई महिना बितिसक्यो, अनि त्यस पछाडि उहाँले गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्नु भएको छैन। हिजोको दिनमा शासकहरूको सत्तालाई चाहिँ 24 घन्टामा सत्ताच्युत गरिदियौँ भने यो पनि धेरै भयो भने हामी यिनीहरूलाई गृह मन्त्रालयमा कठालो समातेर घिसारेर पनि 12 घन्टामा सत्ताच्युत गर्न सक्ने त्यो युवाहरूको जेनजी युवाहरूसँग ल्याकत र हैसियत छ,
गृहमन्त्रीलाई तपाईँले निकाल्ने कि शीतल पौडेलले निकाल्ने?
तपाईँ आज जनार्दनको पार्टीमा जेनजी साथीहरूलाई सहभागी गराउँदै हुनुहुन्छ नि, तपाईँले हिजो फोन गर्नुभएको
आँट र हिम्मत छ, गर्न सक्छ। होइन, म जनार्दनको यहाँ अहिले जुन प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा भइरहेको छ उहाँको पार्टीमा आएको छैन।
त्यहाँ कट्यो होला
होइन? तपाईँले फोन गर्नुभयो अरे, तपाईँ आउनुभयो अरे त।
म हाम्रो छैन, म सिटिबिटीमा हाम्रो एउटा आज कार्यक्रम छ, त्यहाँ एउटा सिटिबिटीलाई एउटा चेतावनी दिने, त्यसको विरुद्धमा हामी साथीहरू हामी जम्मा हुँदैछौँ यहाँ अगाडि। त्यस भएको कारणले गर्दा म यहाँ आएको, साथीहरू पनि आइरहेछन् केही कति साथीहरू। त्यस भएको कारणले गर्दा म पार्टीको कुनै मान्छे पार्टीको एउटा त्यसरी जाने, हामी त पार्टीलाई त हामी लखेट्नुपर्छ, पार्टीको लागि होइन। अब देशमा फ्रेस युवाहरू आउनुपर्छ देश हाँक्नुको लागि।
पुराना पार्टीलाई लखेटेर नयाँ पार्टीलाई भित्राउँदै हुनुहुन्छ।
होइन।
नै अहिले यस्तो छ, पार्टी कस्तो छ भने एक घर एक पार्टी बन्यो, प्रत्येकले पार्टी खोलिरहेका छन्। जेनजीभित्र पनि पार्टी खोल्यो नि त, धेरैजनाले खोले युवा साथीहरूले।
खोलियो त।
हामीसँग बहस छलफल छन्, हामी चुनाव जाने होइन, इलेक्सन सिस्टम।